बास्कुनालाई चाहिँ एउटा एफ.एम. भिलेजको रूपमा आजभन्दा चाहिँ 18-19 वर्ष पहिला मैले यो उसमा चाहिँ बोलेको थिएँ। त्यसलाई चाहिँ आज चाहिँ यो साकार भएको छ, जो कि एफ.एम. भनेकै अब मिल्क एन्ड फ्रुट हो र हामीले चाहिँ एउटा दुधलाई चाहिँ फलफुललाई चाहिँ हामीले चाहिँ पुरा भइसक्यो लक्ष्य, किन भन्दा किसानले बेचेर नै आज घर घरमा पैसा भित्रेको अवस्था छ। र चाहिँ मिल्क चाहिँ हामीले सहकारी मार्फत सबैलाई रोजगार दिउँ भनेर हामीले चाहिँ एउटा सिँगाको वडा कार्यालय अगाडि पुलचोकमा एउटा चाहिँ अभियानको रूपमा ठुलो एउटा चाहिँ कलेक्सन सेन्टर खोलेका छौँ। त्यसमा चाहिँ सबै जाति भाषा सबै जातिहरूले चाहिँ मिलेर चाहिँ दुध बेच्न पाउनुपर्छ भनेर चाहिँ एउटा चाहिँ यो वडा नै एउटा चाहिँ मिल्कको कचौरा बनाउनु पर्यो भनेर हामी कसिरहेका छौँ। त्यसमा अहिले सफल भइरहेछ, किसानले पैसा पाइरहेको अवस्था छ र चाहिँ यसमा चाहिँ अझै चाहिँ भल्युमको रूपमा हामीले चाहिँ पठाउने जमर्को गरेका छौँ। यसलाई चाहिँ यही नै मेरो चाहिँ एउटा चाहिँ भनाइ थियो। यसलाई चाहिँ हामीले चाहिँ कुरो मात्रै गरेर हुन्न, हामी कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयन भनेको त्यो कृषि क्रान्ति हो। त्यसरी चाहिँ हामी चाहिँ जुन चाहिँ उसमा हामी आयौँ भने, कामको उसमा चाहिँ आयौँ भने हामीले चाहिँ त्यही कार्यान्वयन गर्न सक्यौँ भने त्यही नै हाम्रो ठुलो कुरो हुन्छ। त्यसैलाई मैले चाहिँ एउटा चाहिँ एफ.एम. भिलेजको रूपमा चाहिँ साकार भयो भनेर चाहिँ मैले चाहिँ ठान्दछु। सुन्तला हामीले 24 घर परिवार छ बास्कुनामा। त्यसमा चाहिँ सबै परिवारको सबै कृषकहरूले सबै किसान दाजुभाइहरूले चाहिँ उत्पादन गर्नुभएको छ। त्यसमा चाहिँ फलफुल उत्पादन गर्नलाई चाहिँ दुविधा चाहिँ मैले ल्याएको छैन, सबैको घर घरमा पैसा भित्रेको छ। 7,000को हाराहारीमा छ बास्कुनामा मात्रै। सुर्की मेला, थामडाँडा, बरङ्जाको मङ्गलाको 3 गरेर चाहिँ हाम्रो 30,000 बेर्न चाहिँ गएको हो। गत वर्ष त 1 करोड 1.5 करोडको हाराहारीमा गयो क्या हो।
अब यसपालि कस्तो छ उत्पादन?
यसपालि फल राम्रो छ, टिपिएको छैन, त्यो सुरु भएको छैन, अब जाला।
कोदो, धान, मकै, गहुँ रोपिन्थ्यो पहिला छ। अहिले त फाइदा दिएको छ, दुःख धेरै गर्न पर्दैन। 12 वर्ष पछिबाट बल्ल दियो। 9 लाख परेको अहिले कति लाख।
अब पहिला 5 नम्बर जोत्थेँ मैले, 5 नम्बर जोतेर सुन्तला लाएँ। अब सुन बेचेर 3 तोला सुन बेचेर सुनै किने, सुन फलाएँ, सुनै किने, त्यही सुन फलाएको सुनले फेरि सुन फर्काएँ। अझ गर्दैछु, अझ गर्दैछु। मैले यत्रो खर्कमा सुन लाउने फलाउने त हो। कसैले 60-70 मसिनो थिए, अहिले अब बसेर खानु भइसक्यो। अब 10-12 लाख 15 लाख भयो यही खेतीमा, यही ज्यानले गरेको खेती।